हर्कलाई नबोल, व्रत बोलो, त्यसकारण नबोल, उसलाई चाहिँ नबोल शान्ति पुरस्कार। अब बोल्दै नबोलेपछि हल्लै भएन, त्यहाँभन्दा शान्ति कहाँ हुन्छ?
प्रधानमन्त्री र विपक्षीहरू जसरी प्रस्तुत भए त्यसमा पनि तपाईँलाई चाहिँ चित्त बुझेन फेरि?
विपक्षीहरूको त प्रस्तुति मलाई चाहिँ ए बाबा,
होइन, जस्तो हर्कजीले राजीनामा मागेका मागेकै छन् नि त,
त्यही भएर त माटकाजीलाई अब अहिले कहाँ के गर्न
दुई तिहाईको सरकारको राजीनामा त्यतिकै आउँछ र भने
त्यो राजीनामा माग्ने भने त्यो भने माइती गरे भन्ने के, त्यो माइतीघरमा लान पठाइदिए हुन्छ कि, त्यो सदना बस्न लागेको होइन कि त्यो खेतालो। म त यस्तो छु, सुन्नु न, हिजोबाट एउटा कुरो काना परेको थियो, मलाई झड्का लागेको थियो, सुन्न न, म छुच्चो पनि आएन भने मलाई हिजो झड्को लागेको थियो काना एकजना कसले भने हो सुने मैले होइन, मलाई खुब मन पर्यो क्या।
त्यस्तो त नबन्नु न सर, त्यति छुचो पनि बन्नुहुन्न क्या तपाईँ जस्तो मान्छे यार।
म आफू त भ्रममा रहेछु, जम्मै जानकारी त मलाई हुँदैन नि त, म धरान पुगे हुँदैन नि त, धराना मान्छेले के के गरिरहेका छन्, कस्तो गरिरहेका छन् मलाई थाहा हुँदैन नि त होइन।
हो
म हिजो कन्फ्युज आएँ है आफू कुरो सुन्दा, कस्तो कन्फ्युज हो नि। धरानबाट हर्क साम्पाङलाई चुनाव जिताएर काठमाडौँ पठाएकै होइन रे क्या, धराने जनताले माया लागेर सांसद बनाएको होइन रे क्या, धरानको हेडेक हटोस् भनेर काठमाडौँ जाओस् भनेर पठाइदिए रे।
ह्यात्तेरिका के भन्नुभयो सर, यस्तो ठट्टा मजाक, यो त भन्दा मजाक भयो नि माननीय। यस्तो पार्टीलाई राष्ट्रिय पार्टी बनाइसके, यसमा चाहिँ कस्ता कस्ता मैहौँ भन्ने चाहिँ बढारिएको समयमा त्यसलाई पनि मान्नु न सर।
कहाँको भत्ता मजाक भयो। सुन्नु न, सुन्नुहोस्, त्यो सम्मान त गर्छु म, त्यसलाई सम्मान नगरे त्यो भएन भने होइन नि त। हाम्रो त राष्ट्रिय खेतालो भइसकेका मान्छेलाई मैले सम्मान गरेको छैन भनेको छुइनँ क्या।
अनि के हो त यो?
यहाँ सुन्नुहोस्, अनि यहाँ सुन्नुहोस्, अब प्रधानमन्त्रीको दाबी गर्नुपर्ने मान्छे, जनताबाट नयाँ उदाउँदो व्यक्ति राजीनामाले त्यो राजीनामा ले भनेर यो राजीनामा के कारणले दिने, बोलेन भनेर हो एक।
भोलि प्रधानमन्त्रीको दाबी गर्ने मान्छे
दोस्रो, आउनु या सुन्नुहोस् है, आए नि नआए नि यो सरकारले अब डेलिभरी दिए नि नदिए नि, जेसुकै गरे पनि सरकारले गर्नुपर्ने काम गलत गर्दाखेरि यो किन गरिस् भनेर भन्ने र सही मानेमा काम गर्दै लिएर गएको छ भने त्यो कामलाई अझ सहजीकरणले कसरी जाने यो प्रश्न राख्न पर्ने।
संसदमा आएनन् भनेर
हर्क साम्पाङको काम त्यो भइदिया भए म हर्क साम्पाङ पार्टीको मान्छे, फेरि पार्टी चाहिँ मेरो त्यता पर्छ नि त, सरकारको विपक्षी हो नि त, यो सामाजिक सञ्जालमा बोल्ने मान्छे भन्ने सरकारको सपोर्टर मात्रै हुँदैन नि त। विपक्षी अधिकांश मान्छेहरू बौद्धिक जगतहरूको नागरिक समूह र विपक्षी दलहरू भनेका सरकारका राम्रो काम गर्न त पठाएकै हो, तलबै दिया छ, गरिहाल्छन्, नराम्रो गरौला भनेर खबरदार गर्ने ठाउँ हो पत्रकारहरू, विपक्षी पत्रकार र नागरिक समाज।
हजुर।
यिनीहरूले सरकारले गलत गर्दाखेरि आवाज उठाउने हो, अरू बेला बोल राम्रो गरेर बोलिराख्नु जरुरत छैन सरकारको पक्षमा। स्याबास भनेर धन्यवाद दिनु पर्दैन, महिना मरेपछि तलबै हालिदिएको छ त्यो पनि दिनु परेन। तर गलत गर्यो भने तलब खाएर गलत गर्नु त पाइन्न नि, होइन? हो, त्यो गलतलाई चाहिँ हामीले के गर्छौँ, नगर है भनेर कराउने हो भनेको विपक्षसँग हुनुपर्छ हामी। तर विपक्षले के गरिदियो, हाम्रै बेइज्जत गरिदियो क्या।
विपक्षीले
अर्थात् रासोपाको सरकारले नराम्रो गरे भोलि जनताबाट फालिनुपर्छ। ऊ त 52 लाख भोटसहित जनताले पठाएको व्यक्ति हो नि त। जस्तो गरी काम गरे पनि देश त चला, तँले चलाएकोमा हामीलाई विश्वास छ, चला, कानुन नमिच, नियम नमिच, जनतालाई दुःख नदे। सो बारेमा भन्दै तँलाई हामी कुरेर बस्दैनौँ, हामी मुख छाड्छौँ, कराउँछौँ, आवश्यक पऱ्यो भने आन्दोलन गर्छौँ, अझै पुगेन भनेदेखि एकै दिन 24 घन्टा ढालिदिन्छौँ, फालिदिन्छौँ। यो जनतासँगको रह्यो कुरो होइन। गलत गरेमा हो नि त सरकारले। तर सरकारमा मन्त्री कसलाई बनाउने, प्रधानमन्त्री को, त भइनेस्, फलानु चाहिँ हुनुपर्छ, बिहारलाई केटी खोज्न हिँडे हो। रासोपाले जनताले जिम्मा दिए पछाडि रासोपाले चाहिँ गर्छ गर्छ। त्यो शब्द राजीनामा ले भनेर भन्ने होइन हर्क साम्पाङले। राजीनामा माग्नलाई सरकारको गलत काम हुनुपर्छ।
होइन, उनी त
के गलत?
होइन, उनी त विपक्षी हुन् नि त, उनको धर्म।
ए तेरिका धर्म र विपक्ष भन्ने बित्तिकै, विपक्ष भन्ने बित्तिकै जे भने पनि अन्नलाई विपक्ष भन्दैमा छ नि। विपक्ष हुँदाखेरि नि मान्छेले त्यो सेकेन्ड ह्यान्ड अन्नलाई पाकेको ढिँडो भन्नु भएन क्या। सेकेन्ड ह्यान्ड अन्न भनेको फर्स्ट ह्यान्ड खाने हो, सेकेन्ड ह्यान्ड आउँछ क्या।
सेकेन्ड ह्यान्ड अन्नलाई ढिँडो भन्न मिल्दैन क्या? हो, ढिँडो हो र त होइन नि। यस्ता शब्दहरू जस्तो तपाईँको करणलाई अकरण बनाउनुहोस् भनेर भन्छ कसैले, व्याकरणमा आउँछ नि त्यस्तो
आउँछ नि नेपालीमा बकैदा आउँछ।
आउँछ होइन? अनि तपाईँले नेगेटिभ सेन्स बनाउनुहोस् भन्नुहुन्छ, पूर्वबाट घाम लाग्छ यसलाई नेगेटिभ बनाऊ भनिन्छ, पूर्वबाट घाम लाग्दैन भनेपछि त बौला भयो नि त मान्छे। जोड अब त्यसलाई आफू गर्नलाई भन्न मिल्दैन, नेगेटिभ हो नि त होइन?
हो।
मान्छे जन्मेपछि मर्नुपर्छ, मान्छे जन्मेपछि मर्दैन, गलत भयो नि त शब्द। सब नेगेटिभ त बनाऊ, मर्दैन हो, अर्थ गलत भयो नि हो।
तर अर्थ गलत भयो। हो,
त्यसकारण विपक्ष भन्ने बित्तिकै विरोधै गर्दाखेरि पनि कम्तीमा विरोध गर्नुको कज राख,
कारण चाहियो।
कारण चाहियो होइन? अब सुरुको दिन सदनमा आएकै दिन पहिलो बैठकमा परिचयात्मक कार्यक्रम धन्यवाद अथवा काहीँ के हुन्छ नि, सोही दिन उनी विरोधको यत्रो ठेली बोकेर गएका छन्। अब विपक्ष भनेकै हर्क साम्पाङ हो भन्दै अरूले ओ हो क्यारे मै हो भनेर हिँडेको छ। के को विपक्ष? दूरको पक्ष हो त ऊ त, तीन सिटे
साथ नि सबै गर्दा
आवाज उठाउन पायो, एक्लो भयो नि हुन्छ, कोही चाहिँदैन। महावीर पुनकै पक्षमा छौँ नि हामी। उनले भोलि बिहान अहिले सरकारलाई मेरो सपोर्ट छ भनिरहेछन्। उनले मलाई ऊ अस्ति भने नि त, उनले विज्ञान प्रविधि मन्त्रालयमा नराख्ने, विज्ञान नमिले पछाडि तिमीहरूले विज्ञान भन्ने चाहिँ कहिले नबुझ्नु सराप दिई भन्दै थियो नि त होइन?
हो।
हो, उनले विरोध त गर्न पाए सरकारलाई। हामी यस्तो सवालमा राखेर तिमीहरूले विज्ञान प्रविधि मन्त्रालयलाई यसलाई प्रायोरिटी दिएर यसलाई बजेट राम्रोसँग छुट्याएर यसको प्रवर्धन गर्नुपर्ने ठाउँमा नवप्रवर्धनमा नजाने त्यो बजेट छुट्याएनौ, मलाई चित्त बुझेन भन्न थाल्यो नि त।
श्रापै पो दिन्छु भने फिर्ता लिएछन् आज त फेरि
हो नि, हो होइन? त्यो भोलिपल्ट फिर्ता लिन्छन्, ल लिए नि, तिनले दिएर लाने नि होइन, फिर्ता लिएर जाने पनि होइन नि, होइन होइन हो।
सरकारले बनायो त नवप्रधान।
अब यस्ता कुराहरू राख्नु भने यो हो विपक्षता। ठिक छ, त्यहाँ सदनमा राजीनामा नमागिकन त्यो सदनमा रासपालाई होइन विमति राखेर नीति तथा कार्यक्रममा गरेको गतिविधि पनि चित्त बुझेन र यो नीति तथा कार्यक्रममा आएका कुराहरू यो बुँदा मन परेन, मलाई प्रधानमन्त्रीकै मुखबाट जवाब चाहियो। सभामुख अगाडि, सभामुख महोदय मलाई प्रधानमन्त्रीको मुखबाट जवाब चाहियो, सभामुख महोदय त्यसको लागि वातावरण मिलाइयोस् भने भए प्रधानमन्त्रीलाई बोलाएकै हो नि त त्यो नि।
बोधराज न्यौपाने सरसँग छौँ। हार्दिक स्वागत छ सर तपाईँलाई एकदमै।
हजुर नमस्कार।
सर, संसदमा त रडाको मचिराखेको छ,
ठाउँ नै त्यही हो,
के भन्नुभयो सर? त्यो त जनताका इस्युहरू छलफल गर्ने ठाउँ भनिन्छ नि त संसद त,
त्यसलाई मैले अर्को पनि नाम दिएको छु नि त, संसद भवन भनेको।
संसद भवनलाई
यो देशको सर्वाधिक धेरै व्यक्तिले झुट बोल्ने ठाउँ भनेको अदालत, सर्वाधिक झुट बोलिने ठाउँ भनेको संसद भवन
होइन। के भने सर तपाईँले? जनताका जनप्रतिनिधिहरू चुनिएर छानिएर पुगेको ठाउँ।
जाने हो। त्यसले अहिलेसम्म कमाएको नाम, उसको स्वरूप, उसको तत्त्व हेर्ने भनेदेखि अदालतमा न्यायाधीशले दुईटै पक्षले झुट बोल्छ, एउटाले तिरिसके भन्छ, अर्काले मैले पाएकै छैन भन्छ। पाउनले पाएको नि हुन्छ, तिरले तिर्या नै हुन्छ, दुइटै झुट बोल्छन्।
हजुर।
कसले बोले झुट चाहिँ सही भनेर पत्ता लगाउनु पर्छ न्यायाधीशले कुना बसेर, कसको झुटमा चाहिँ सत्यता छ भनेर पत्ता लगाउनु पर्छ, कसको झुटमा चाहिँ सत्यता छ, सत्यमा सत्यता होइन, कसको झुटमा चाहिँ सत्यता छ भनेर खोज्नुपर्छ। त्यही भएर न्याय मरो। अर्को, संसदीय भवनमा सबैले बोल्ने प्राय झुट हो। जम्मा तीनवटा काम हुन्छ त्यहाँ।
के भनिराख्नु भएको छ बोधराजजी? जनताका कुराहरू त्यहाँ मुखारित हुन्छन् भने
सुन्नुहोस् न, सुन्नुहोस्, म अझै भन्दैछु, तीनवटा काम हुन्छ। तीनटा काम भनेको एउटा हाटा,
हाजिर
सर्वाधिक हाटा हुने ठाउँ त्यही हो, गर्ने टाप गर्ने हाटा, हाटा बजार भनिन्छ त्यसलाई।
गर्ने टाप ए हाटा।
अर्को जिब्रो फड्काउने, भत्ता पड्काउने। हिजो ब्रङ ब्रङ उफ्रे नि, त्यसको नि भत्ता लिएर गयो, उफ्रिया पनि, झगडा गरे पैसा पनि खाता हालिदिनुपर्छ त्यो पैसा।
होइन, तलबै आउँछ नि उनीहरूलाई त।
सो भत्तै हालेको छ नि त, झगडा गरे भत्ता छैन, हिजोको भत्ता आउँदैन, हिजो त न्यु खोजे मात्रै त हो नि।
त्यसको नि भत्ता आउँछ। हिजो कतिवटा बैठक बस्यो फेरि? तिनवटा, झन् बढी कमाइ भयो।
तिनवटा,
प्रत्येक बैठकको 1000
प्रत्येक माननीयलाई
जम्मैलाई त हो त नि। त्यही भएर 10 देखि 15 लाख खर्च हुन्छ के दिनको त्यहाँ, त्यति खर्च चाहिन्छ के सञ्चालन गर्नलाई, बैठक सञ्चालन खर्च। जिब्रो फड्काउने, भत्ता पड्काउने, गफ दिने, तलब लिने। हेर्नुहोस्, यो तिनवटा ठाउँ त्यो त्यसले त्यसरी आफ्नो परिचय स्थापित गरेको छ सदनले। त्यसमाथि अहिले त तपाईँको कस्ता मान्छेहरू पुगे भने नि, हिजो त मैले अलिकति अलि वेट थिएँ,
हिजो भन्नाले विगतको संसदमा,
विगतमा अलिअलि अगाडि अगाडि अलिअलि वेट थियो, जति पछि त्यति बिग्रिँदै गएको। अनि अब कस्ता मान्छेहरू पुगे भने नि तपाईँलाई कहाँ, म तपाईँलाई थाहा छ, सबैभन्दा पहिला राणाकालतिर र बहुदलीय व्यवस्था आएताका सबैभन्दा बढी होइन सरकारको आलोचना गर्ने र त्यहाँ विरोध गर्ने यताउति गर्ने ठाउँ कुन थाहा छ? भूगोल पार्क भनिन्छ अहिले न्यु रोडको पिपल बोट।
ऊ बेला
ऊ बेला भैरव बलियाले लेखेका छन् नि, न्यु रोडको पिपलको बोटा गए पछाडि कसले मकै फुटो, कसको बाउको हाँडी फुटो, यस्ता कुरा थाहा पाउने भनेदेखि जानुपर्छ पिप्ला बोटा भन्थे। त्यो पनि न्यु रोडको भूगोल पार्कमा हेर्नुहोस्, त्यहाँ मान्छेको कुरा हुन्थ्यो।
हो।
त्यस पछाडि पञ्चायती व्यवस्था आए पछाडि राजाले व्यवस्था गरे खुल्ला मञ्च, खुल्ला मञ्चमा जति नै विरोध गर्न पाइन्थ्यो। खुल्ला मञ्चमा गए पछाडि त्यहाँ होइन, त्यतिखेर पञ्चायतकालमा एउटा गीत थियो, हामीलाई अहिले पनि याद छ मलाई के, मन्त्री तगडा भैया मन्त्री तगडा, खुल्ला मञ्च नै बन्द छ के को झगडा भनेर गाउँथे उनीहरू। खुल्ला मञ्च बन्द भएको बेलामा विद्रोहीहरूको झगडा हुँदैन थियो। त्यहाँ मान्छेहरूले कुराहरू राख्थे सरकारका विरुद्धमा, चल्थ्यो त्यतिखेर पनि, बोल्थे, व्यङ्ग्य हुन्थ्यो, गाई जात।
होइन त्यो सबै हुन्थ्यो। अब
अब सुन्नुहोस्, म यहाँ आउँछु, तपाईँले भनेको ठाउँमा लिएर दिइहाल्छु नि म। त्यो हुन्थ्यो होइन, त्यति बेला नि थियो चलन। शैलेन्द्र कुमार उपाध्याय परराष्ट्र मन्त्री भए काभ्रेबाट जितेर लिएर आएपछि, अनि उनले पनि सुन लिएर आएछन् यहाँ विदेशबाट आउँदाखेरि।
हो, कहाँबाट?
अनि त्यस पछाडि गएर त्यहाँ के भनिन्थ्यो थाहा छ? त्यहाँ गीत गाउने मान्छेहरू गीत गाए होइन, के दिउँ हे जिल्लावासी, ल्याएको थिएँ 22 किलो चान्चुन, खोसिदियो अर्कैले। एयरपोर्टमा समात्या, 22 किलो सुन समात्या।
मन्त्रीकै, पञ्चायतकालका मन्त्रीकै।
परराष्ट्र मन्त्री शैलेन्द्र कुमार उपाध्यायको त्यो व्यङ्ग्य कविता भन्दैछु मैले, उनलाई गरेर व्यङ्ग्य गरेको कुरो काभ्रे जिल्लावासीलाई, म काभ्रे जिल्ला भएको हुनाले त्यो थियो खुल्ला मञ्च।
हो।
त्यहाँ मान्छे विद्रोह गर्थ्यो। बहुदल आए पछाडि खुल्ला मञ्चमा त जेलभित्र बस्ने कुरो भएन, त्यहाँबाट सीमा नायो, नाइसके पछाडि प्रजातान्त्रिक भित्तोमा पुग्यो, अर्थात् रत्न पार्क हो। तीको उपज हुन् अहिलेका। गगन थापाले ढुङ्गा हाने फोटो त्रिचन्द्र देखिन्छ, हेर्नुहोस् त तपाईँले पुरानो फोटो खोजेर हेर्दा ढुङ्गा हान्दै गरेर देखिन्छ नि 62-63को
ढुङ्गा हानेरै गगन त राष्ट्रिय चर्चामा आयो नि त सर।
होइन त, चर्चामा आएको नेता हुने बेलाको त्यो होइन। त्यस पछाडि गएर रामकुमारी झाँक्री, योगेश भट्टराई, ठाकुर गैरे, घनश्याम भूषालहरूले रेलिङ भाँच्ने कहाँ? त्यही रत्न पार्क क्षेत्र वरिपरि
सार्वजनिक सम्पत्ति हो नि तर त्यो होइन र?
हो भने रेलिङ भाँच्या तीको हो क्या? त्यो भित्ताको नामै प्रजातान्त्रिक भित्तो।
ए
त्यो रत्न पार्कमा विद्युत प्राधिकरणको उता पूर्वपट्टि के उत्तरपट्टि, उत्तर दरबारपट्टि फर्केको वाल छ त्यहाँ एउटा, आकाशे पुलको छेउमा, ठिमीको बस पार्कभन्दा उतापट्टि प्रजातान्त्रिक भित्तो भनिन्छ।
हो।
प्राय धेरै मान्छेलाई अब अहिले त्यति ऊ छैन, त्यहाँ पोस्टर सोस्टर टाँस्न गर्न थाले। जब मैले त्यहाँ गएर विरोधका ऊ टाँस्ने चलन थियो, भित्ताको नामै प्रजातान्त्रिक भित्तो। त्यहाँबाट रेलिङ भाँचेर अहिले नेता भएका छन् मान्छेहरू, यो धेरै धेरै तत्कालीन विद्यार्थी नेताहरू। अनि त्यस पछाडि गएर गणतन्त्र आए पछाडि त्यहाँबाट लखेटे ती आए कहाँ? माइतीघर मण्डला हो कि होइन? अनि माइतीघर मण्डला कति हुन्थ्यो देख्नुभयो भने तपाईँले देखाएको छ कि छैन?
छ नि,
अहिले त्यही माइतीघर मण्डलाको प्रोडक्ट सिंहदरबारभित्र छ। अनि त्यहाँ झगडा नभए कहाँ हुन्छ?
होइन एकात्म छ नि त गुरु, सबै त छैनन् नि त।
कस्तो कुरा। अनि जम्मैले झगडा गरे हो त हिजो, झगडा त एकातले गर्ने त हो नि, सबै उब्रिया हो र।
होइन, के भन्नु खोज्नु भयो? संसद भवनको गरिमालाई त तपाईँले त एकदम धुलिसात गर्नुभयो नि गुरु, यो त भएन नि।
अनि मैले गरे होइन भने धुली साहब तिनीहरूले घटर जाँतै ती भए पछाडि पिँदैन, धुलो बनाएनन्।
होइन, संसदमा त जहिले यस्तै त हो नि, हिजो एमाले काङ्ग्रेसको पालामा पनि हुने।
त्यही भएर त भने नि मैले भाष्य त्यही छ भनेर। त्यो जिब्रो पड्काउने तलब के जिब्रो फड्काउने तलब पड्काउने भत्ता पड्काउने गफ दिने तलब लिने ठाउँ हाटा काम नभएपछि हाजिर गर्ने टाप गर्ने
सर सुन्नु न, त्यो सबै कुरो छँदैछ। बालेन शाह प्रधानमन्त्रीलाई जसरी संसदमा आउनुपर्छ उनी नआएको भन्दै चाहिँ तपाईँको चाहिँ बडो चाहिँ बवन्डर भयो। आज त नीति तथा कार्यक्रममाथि अब उनी नआएपछि छलफल पनि सुरु भइसकेछ। कानुनी रूपमा बालेन त्यहाँ जानै पर्छ भन्ने चाहिँ लेखा रहेन रहेछ, तर परम्परा जस्तो जानुपर्ने देखियो। बालेन गइदिएनन् नि।
जानै पर्छ, जानै पर्छ। कस्तो हुन्छ भनेदेखि प्रधानमन्त्रीको पदभार गरे भनेर तपाईँले सुन्नुभयो होला नि त अस्ति।
हो, पद ग्रहण गरे।
ग्रहण होइन, पदभार ग्रहण गरिन्छ भनिन्छ। पद ग्रहण गरिँदैन, पदभार ग्रहण गरिन्छ। भार भनेको कर्तव्य र जवाबदेहिता हो। पद भनेको काम र काम गर्ने र अधिकार हो। काम, कर्तव्य, अधिकार र जवाबदेहिता शुद्ध जोडिए पछाडि बल्ल पद बन्छ। त्यही भएर पदमा जाँदा दिन पदभार ग्रहण गरियो भनिन्छ। पद पनि पाइयो, मन्त्रीजी नि भइयो,
प्रधानमन्त्री नै भइयो नि।
मन्त्री प्रधानमन्त्री पनि भइयो, पद पनि पाइयो। पद पाइयो भने पछाडि पद सबै भइहाल्यो नि। पद पाइयो, भार, भार भनेको के हो? बोझ। त्यसको जिम्मेवारी र जवाबदेहिता पनि हो। जवाबदेहिता भनेको प्रश्न उठे पछाडि जवाब दिनुपर्छ। जवाब जहाँ पनि दिँदै हिँड्ने होइन, जवाब दिने ठाउँ सदन हो, सदन जानु परेन। एउटा कुरो के छ भने दिनौँ सदन जानु पर्दैन। हिजो काले त्यो सदन आ भने जस्तो नि होइन। प्रधानमन्त्रीबाट जवाब चाहियो, बस पुग्यो, अरू भन्नु पर्दैन थियो। त्यो जवाब चाहियो भने पछाडि सभामुखले के भन्नुपर्छ? रुलिङ गर्नु पर्यो प्रधानमन्त्रीलाई। सदनमा संसदहरूबाट उठेका प्रश्नको जवाब दिनलाई उचित समयमा जवाब दिनु। क्वेसन के? दर्ता गर। दर्ता गरे क्वेसनको आन्सर दिने हो प्रधानमन्त्रीले। दर्ता नगरिकन त्यहाँ बोल्न पाइन्छ, सदन आएर प्रश्न उठाइन्छ। प्रश्न दर्ता गरेर उठाउने हो प्रधानमन्त्रीलाई अथवा मन्त्रीलाई सोध्ने क्वेसन। ब्रेकको उठ्ने भ्याटा भन्ने यस्ता त्यो जम्मै माइतीघर मण्डला हो। त्यो मण्डलाले बनाएका सांसदहरू छन् नि, भन्न पाएँ भने पछाडि भाइरल हुन बोलिदिइहाल्ने। भाइरल हुन बोल्नलाई त आउनुपर्छ यो हाते टिभीमा। सदनमा भाइरल हुने त्यसले गरिमा सिद्धिँदैन। जस्तो मैले चाहेको हिजोको सदन बाँदर लडाइँ,
बाँदर लडाइँ।
बाँदर लडाइँ होइन, ती बाँदरहरूको चर्तीकला होइन, त्यो बाँदर चर्तीकला हो। हामीलाई चाहिएको सदन कहिले? आजको। आज पनि त विरोध छ त जम्मैमा। नीति तथा कार्यक्रममा चित्त बुझेन, यो बुँदा यस्तो चित्त बुझेन, त्यहाँनिर त्यो चित्त बुझेन, यो चाहिँ थप्नु पर्थ्यो, यो छुटे जस्तो लाग्यो। आज त्यसरी आयो नि त कुराहरू हो।
छलफल चलिरहेछ अहिले, राम्रो छ।
जस्तो पद्मा अर्यालले भन्दै थिइन्, हो सुलभ सुरक्षित आवासको व्यवस्था खोइ, प्रधानमन्त्रीमाथि प्रश्न होइन यो।
हो हो।
हो, यो प्रश्न कति मर्यादित छ। मलाई ल पद्मा अर्यालको मन परेन, पद्मगिरीको होइन मन परेन मलाई कुरो, तर उनले उठाएकोमा चित्त बुझेन भन्न पाइन्छ। अस्ति त्यो लोपोन्मुख पार्टीका अध्यक्षले बोल्दै गर्दा होइन, धुन्धुकारीले लोपोन्मुख पार्टीको अध्यक्ष भनेपछि बुझिहाल्छन् नि होइन, त्यो पार्टीका अध्यक्षले बोल्दै गर्दाखेरि यदि प्रचण्डको चरित्र थाहा थिएन भने नि, र म चाहिँ त्यो सदना थिएँ भने नि, त्यो उनले बोल्दै गरेका कम्तीमा 4 देखि 5 पटक त ढ्याप ढ्याप पार्थेँ म, कुरो चित्त बुझेर।
प्रचण्डजी भनौँ न, जनताले बुझ्ने। प्रचण्डको कुरो,
उठाएको कुरो सही छ
ए प्रचण्डको कुरो त्यति मन पर्यो तपाईँलाई?
होइन, मनपर्ने होइन, उठाउने तरिका त्यो भयो नि त। जस्तो हामीहरूले गल्ती गऱ्यौँ है, हाम्रो जस्तो हालत नहोस्, तपाईँहरूले देश बनाउनुहोस्, हारे मान्छेले भन्ने कुरो यही हो नि त। सुझाव भयो नि त, नयाँलाई चेतना दिएछ नि त, अर्ती हो नि त, उपदेश हो नि त, त्यसलाई सपोर्ट गर्नु पर्दैन।
ढ्याप ढ्याप गरिन्थ्यो। तर त्यहाँ कसैले पनि सांसदले गरेनन्। किन? प्रचण्डले कहिले बोली फेर्छ ठेगान छैन, अनि ताली बजाएर के स्वागत गर्नु? राम्रा कुरा कति छन् तर मती राम्रो छैन। उही क्या फिल्म खेल्ने हिरोइनीहरू हुन्छन् नि त, अथवा हिरोहरू हुन्छन् नि, तिनीहरूले हिरो हिरोइनीको अभिनय गर्दै गर्दाखेरि होइन, नगरवधूले होइन अलिकति लगानी गरेर कमाएको पैसाले लक्ष्मी माता बनेर भिडियो बनाइन् होइन। कसैले नि चिन्दैन, नचिन्ने मान्छेले त बिहान धुन सुन्ने बेला लक्ष्मी माता बनाए पछाडि त लक्ष्मीको फोटो सहित आएको म्युजिक हालेर बजाउँछ त घरमा।
बजाउँछ नि, किन नबजाउनु?
अनि त्यो नगरवधुसँग सङ्गत गर्ने मान्छेले लक्ष्मीको फोटो बनाएर त्यो राख्या त्यो बजाएर पूजा गर्छ पूजा?
उसले त किन गर्थ्यो?
उसलाई त थाहा छ नि त यो को भन्ने कुरो हो।
हो।
प्रचण्ड त्यही भएको र ताली नखाएको, नत्र ताली खाइहाल्थ्यो नि। अनि अर्को आज तपाईँको अर्को पनि म भन्छु, सुवाङ नेवाङले उठाउँदै गरेका कुराहरू हो, अर्थतन्त्रका कुराहरू सबै तपाईँको उठाएको छ, सरकारका छुटेका थप्न पर्ने कुराहरू राखिएको छ होइन।
भनेपछि सुन्नु न सर, अर्थतन्त्रको कुरो उठायो नि उनले त।
हाम्रो के अरे ताप्लेजुङ क्षितिजले उठाएका कुराहरू हेर्नुहोस् होइन, लगायत सबैले धेरैले हो।
क्षितिज।
हामीलाई चाहिएको सदनमा यसै गरी प्रश्न उठ्नु पर्यो, सरकारका कमी कमजोरी के, उनीहरूले बुदागत रूपमा फलानु बुदाको नीतिगत रूपमा यो मलाई चित्त बुझेन जस्तो दुलालहरूले उठाएको छन्। हाम्रो पोलिसी के त? अब उनीहरू त समाजवाद उन्मुख अर्थतन्त्र भन्छन् होइन, हामीलाई त मन पर्दैन, त्यो चाहिँदैन, त्यो वाहियात कुरो हो। सोसल सेक्युरिटीयुक्त समाज, तनावमुक्त समाज भन्ने हो मान्यता छ मेरो। म यो समाजवाद भन्ने शब्दमा त मलाई त्यो विश्वास होइन, त्यो शब्द प्रयोग गर्ने मान्छेदेखि नै रिस उठ्छ मलाई होइन। शब्ददेखि मात्रै होइन, शब्द प्रयोग गर्ने मान्छे देख्दा नै रिस उठ्छ मलाई।
समाजवाद।
त्यो सबैभन्दा घटिया शब्द त्यो।
अनि काङ्ग्रेसले पनि समाजवादै भन्छ, एमाले पनि समाजवादै भन्छ, माओवादीले पनि समाजवादै भन्छ नि सर।
हामी नेपाली जसरी
र हाम्रो संविधानमा पनि समाजवाद उन्मुख अर्थतन्त्र नै बनिएको छ।
हो त्यही लेखे हुनाले मलाई सबैभन्दा मन नपर्ने त्यही हो। यो शब्दलाई त पहिला लिएर गएर त्यो समाजवाद भन्ने छ नि त, त्यो शब्द त लिएर गएर पहिला लिएर गएर दरवाजा थन्काएर चारवटा ताल चलाउनुपर्छ। बाटा हिँड्नेले बोल्नु पनि दिनु हुँदैन, प्रयोगको त परै जाओस्, देशको प्रगति त्यसपछि मात्रै हुन्छ।
किन गुरु यस्तो तपाईँ
त्यो बाधक हो, त्यो समाज उतार्ने होइन, त्यसले गरिब सम्झाउ जन्माउने मात्रै हो, त्यसले अरू केही पनि गर्दैन। त्यो गडौलाको भुत्ला हो, पाइँदैन पनि पाइँदैन बजारमा
गणेउलाको कहाँबाट भुत्ला हुनु?
हो। त्यो गडौला भुत्ला पाउनु र समाजवाद आउनु उयो त्यति खत्तम चिज हो त्यो। हेर्नुहोस् है, हरेक चिजहरूको त्यो हुन्छ। अब उनीहरूले अब सोधे, उनीहरूलाई त्यसकै राम्रो लागेको छ अतिरञ्जित। अब ढुङ्गा बोक्नेले ढुङ्गा बोक्नेलाई मात्रै त्यो भिजन देखाएको छ, ढुङ्गा बोक्ने भिजन मेरो हुँदै होइन। ढुङ्गो त खोलाले बगाउँछ, पहिराले लिएर आउँछ होइन, त्यो अरूसँग कुरो होइन। अर्को तपाईँको त्यसलाई भिजन भनेर भनिरहेका छन्। मैले यो सदनमा गएर यसरी तर्कसहितका कुराहरू राखेर एक एक सरकारका गतिविधिहरूको प्रश्नहरू राख्दै त्यो भए पछाडि पो तपाईँको सदन आज कसले के भनौ, कुन कुरा राखो, अब त्यो कसरी यो सही हो, राम्रै कुरो लाग्यो भनेर जनताले चत्त बुझाए पछाडि यसको भोलि पर्ने इफेक्ट के हो। जस्तो कानुन बन्यो, महिलाको कानुनहरू बन्यो नि, महिलाका लागि, महिलाको सुरक्षाका लागि, हक हितका लागि बनेका कानुनमा मेरो दुश्मनी के छ?
हजुर छैन नि, के गर्नु, छैन छैन।
छ केही पनि छैन नि होइन। एउटा महिलाले पाएको अर्को महिला नभइकन दायाँ बायाँ लाग्न नसक्ने होइन। अर्को न अब अहिले चेली छ, ती महिला भए पछाडि उनले दुःख पाउले नि भन्ने पिर भएको मान्छे म होइन।
हो
आमा महिलाले जन्माइन्, श्रीमती महिलाको साथमा छु, छोरी महिला उसको उसलाई नराम्रो होला भन्ने मात्रै पिर छ मलाई। मलाई महिलाको कानुनबाट द्वेष हो र? तर सुशीला श्रीमान र हाम्रो के अरे हाम्रो सपना मल्ल श्रीमानलाई हे तिमीहरूलाई कस्तो जाहिर लिएर गरेर राख्ने चाहिँ गोजीबाट लगाएर भन्नु परेन, किनभने उनीहरूले प्रयत्नबाट बनेको कानुनले महिलाको संरक्षण गर्दै गर्दा अर्को पुरुषको हत्या भयो, बर्बाद भयो, ऊ अप्ठ्यारा पऱ्यो।
श्रीमान
अर्काको स्वतन्त्रता हनन गर्ने गरी कानुन बनाउनु मिल्छ?
त्यो भएर भनिन्छ।
के गर्नुभयो उहाँहरूले त्यस्तो?
ए तेरिका, महिलाले माया जति जम्मै दिए पछाडि अनि फेरि घर के भयो त्यो? अब तपाईँको श्रीमान श्रीमतीको बेलुका श्रीमान श्रीमतीको कुरो जम्मै मिलेको थियो, सबै काम भयो। भोलिपल्ट तिलहरी किनिदिन्छु भने पछाडि बुढाले पनि अब बेलुका साँझ छ, ल ल ल म सकेसम्म गरौँला भनिदियो होइन। त्यस पछाडि मख परी सक्यो। भोलिपल्ट भने पछाडि ए किन गर कि त, छ त पैसा, घरको हालत बुझ्दिनस् भनेर थर्काए पछाडि ड्याङ्गै लिएर गएर उजुर गरिदिए पछाडि जागिदिइहाल्यो जेला। गलत हो त्यो, हिजो बेलुका गतिविधि गलत थियो, त्यस्तो कानुन बनाउने?
अनि
हामी कुन देशमा होइन, हामी कुन देशमा छौँ, कुन परिवेशमा छौँ तपाईँलाई भन्नुहोस् न। हामी डिभोर्सको विपक्षमै छौँ भने पनि डिबेट गर्न सकिने ठाउँका मान्छे हौ नि त हामी त, हो कि होइन भन्नुहोस् न।
डिभोर्स त बढिरहेछ है गुरु हाम्रो देशमा पनि, त्यो त व्यापक छ नि।
हो, व्यापक होइन, व्यापक भइरहेछ नि त। हाम्रो कल्चरले के थियो भने एकचोटि विवाह गरिसके पछाडि पति मरे पनि मरणोपरान्त उसैका नामबाट बस्ने चलन थियो हो। हामी कहाँ महिलामाथि साह्रो अन्याय भयो है, मानवतामाथिको कुरो भएन भन्ने कुरा रह्यो। यसलाई हामीले धर्मकै नाममा नराखौँ न, यसलाई यसमा सुधार गरौँ न। यो चाहिँ अन्याय नै हो है। अब कतिपय मान्छेहरूको हामीले बाल अवस्थामै विधवा भएका देख्छौँ होइन, कसैको जवानीमै विधवा भएका देख्छौँ हामी त्यो अवस्थामा, अनि अर्को सहारा नभएको बेला देख्छौँ, अनि उनका आकाङ्क्षाहरूले का कारणले र अरूले पनि उनीमाथि आकर्षण, यसको पति छैन यसलाई फकाउन पाए हुन्थ्यो भनेर उनीमाथि गरे दुर्व्यवहार देख्छौँ हामी।
हो,
त्योभन्दा त दोहोऱ्याएर बिहे गर्दा भइहाल्यो नि त। यो चाहना त तपाईँ हामी जोसँग निस्किन सक्छ नि हो। यी कुराहरू सुध्रिनुपर्छ भन्ने विपक्षमा म होइन, तर सामान्य झगडा पर्ने बित्तिकै होइन ड्याङ्गै जाने, राजीनामा दिइहाल्ने, राजीनामा दिएर अन्त जाने बेला पहिलाको भन्दा खत्तम पर्छ। उनीहरूको जिन्दगी त्यत्तिकै। दुईचोटि राजीनामा दियो भने पत्रु। अझ अहिले समाजले के भन्छ भने 3-4 ठाउँ पुगेकी केटी भेट्यो भने हनी ट्यापर, त्यो विधवा भन्दा घृणित हनी ट्यापर हो। समाजले हनी ट्यापरलाई त्यति गर्छ। ती महिलाहरूलाई भेटे पछाडि के गर्छ? त्यसलाई सम्मान गर्छ, सती सावित्री भन्छ, इज्जत कानुनले मानेन।
कानुनले नै मान्दैन नि त सर त्यो त।
म तर्क राख्दैछु, मैले त्यो गरेको छ। हामी कहाँ एक महिनासँग झगडा परेर दोस्रो महिनाबाट फेरि मिलेर लोन सुवानी एकै ठाउँ बस्या थाहा छ होइन?
6 महिनासम्म छ नि त्यस्तो।
हो, जेठी श्रीमतीबाट बिहे गरेर जेठीसँग रिसाएर कान्छी लिएर आएर कान्छीले झन् मुख जोडे पछाडि जेठीसँग मिलेर कान्छीलाई चाहिँ भिन्न गराएर राखे पनि थाहा छ हामीलाई। रियुनियन पनि हुने ठाउँहरू थाहा छ नि हामीलाई, विवाह भएर जोगिने ती उनीहरूको।
हो,
अनि कतिपय कुरा सामाजिक बन्धनले छोडेर हिँड्न नपाउने भए पछाडि बाध्यात्मक रूपले बसेपछि छोडेर हिँडिसके पछाडि त फर्केर कोही फकाउनु गएन, बाध्यात्मक रूपले बसे पछाडि त्यो माथि किन अन्याय गरे भने पछाडि समाजले उसलाई पनि अहिले त सम्पत्तिको अधिकार सहित राखिदियो भने त ऊ सँगै त्यहाँ बसे पछाडि त 6 महिना 8 महिना पछाडि उनीहरू फेरि पनि अहिले आगो पानी भएका पनि त एउटै ओछिना जानी बानी बस्ला नि त फेरि, त्यो पनि हुन सक्थ्यो नि त।
हजुर।
हामीहरूका हाम्रो कल्चरले त रोक्थ्यो नि त्यसलाई भने त्यसमा अब हामीले अहिले के भयो, डिभोर्स बढी भयो।
होइन, यो सबै त
डिभोर्सको फाइदा केही होला, घाटा पनि छ नि त। तर हामीले हामी अनुकूलको कानुन बनाएनौँ। अझ भन्ने हो भने अब आउँ है म योसम्म तर्क दुईटै तर्क सकारात्मक नकारात्मक दुवैमा बहस गर्न पाइयो, सबैले आफ्ना चित्त बुझाउने ठाउँ राख्न पनि पाए। लेटेस्ट अर्को तपाईँको सबैभन्दा गणित के गर्ने, कुरो मिलेर खर्च गरुन्जेलसम्म चमत्कारै चमत्कार, कुरो मिलेन र खर्च मिलेन भने बलात्कारै बलात्कार। बलात्कार भनेर फेसबुकमा हालिदिए पछाडि केटो जेल, त्यस पछाडि फर्केर कहिले नआउने, उसको जिन्दगी यतिसम्म कि बलात्कार केसको आरोप लागेको मान्छेको चाहिँ विश्वव्यापी खत्तम। उद्देश्य सबैको I love you भने के, ए हजुर म हजुरलाई गर्भवती बनाउँछु भने होइन केटाले भन्दा होइन, ए हजुर हजुर म जाउँ न घर, तपाईँहरू म सँगै बसौँ, एउटै कोठामा सुतौँ न भने होइन, I love you भने। अर्कै छोरीलाई I love you भने के त? त्यसले माया गर्नु पनि जरुरत छ अर्का छोरीलाई छ? अर्का छोरीलाई आफ्नै बनाउँछु भन्नु खोजेको होइन, शब्द त्यही हो नि।
हो,
तर I love you भनेर भन्दाखेरि नाइ भन्दैन कि मान्छेले I love you भन्छ नि त बाटा हिँड्ने मान्छेलाई। यही शब्द म हजुरलाई गर्भवती बनाउँछु भनेर होइन, प्लिज म हजुरलाई, कृपया म हजुरलाई गर्भवती बनाउन चाहन्छु भनौँ भने कुनै केटीले मान्छ? जुत्ता फुकालेर हान्छ होइन। तर टक्क गएर सिधै भनिदिन्छु I love you भन्दा त नाइ, त्यो त नाइ नभनेर उसले I love you to फर्काइदिनु बेर छैन होइन, त्यो हुन्छ भने यी शब्दहरू होइन, यस्ता कानुनहरू बन्दै लिएर जाँदाखेरि यिनले अप्ठ्यारोमा पार्यो।
हजुर।
यो अप्ठ्यारोमा पार्नेलाई पनि दोषी करार हुने गरी कानुन बनाउने मान्छेले कानुनको प्रयोग गर्दै गर्दा अर्कोको हक अधिकारमाथि अथवा अर्को अन्यायमा पर्छ भने कुनै व्यक्तिलाई अन्याय गराउने कानुन बनाइँदैन क्या, कानुन न्याय दिनका लागि बनाइन्छ, अन्याय गर्नलाई कानुन बनाइँदैन। अहिलेको कानुन यस्ता कानुनहरू बनेका छन् जसले अन्याय मात्रै गर्छ, न्याय दिँदै दिँदैन।
भने कानुन त न्यायका लागि हो नि गुरु, के हो?
हो, न्याय कहाँ दिन्छ त? कसरी दिन्छ? चेक बाउन्स केस न्याय दिन्छ? सत्य तथ्य पढ्छ, हेर्छ, हेर्छ, जक 70% फेक चेक बाउन्स केस र जक।
हेर्छ नि। त्यो त अनुमान
तपाईँको सुकुम्बासीले अहिले कब्जा गरेको थिएन, सुकुम्बासीभित्रको हुकुमबासी, सुकुम्बासीभित्रको हुकुमबासी र जति देखियो नि अहिले भत्काएर लिएर गए पछाडि सरकारको शरणा जाने र घर जानेमा फरक देखियो नि त, कति फरक देखियो नि। त्यो जकको अदालतमा भएका केस त्यही हो, त्यही हो, त्यसलाई फिल्टर गर्ने हो नि। अहिले सुकुम्बासीको जस्तै हुन्छ हालत, हुकुमबासी भागिसकेका छन्, मान्छेलाई अप्ठ्यारो पारेको छ। चेक मिटर ब्याजीहरूले जम्मैले अधिकांशले प्रयोग गरेका छन् के? चेक। पाएको पैसा भएन, 6 महिना पछाडिको डेट राख्ने, महिनै पछि तलब लिने, डेट पुगाइदिन त्यो रकम बराबर असुल्न जाने। कानुन बठा गयो भनेदेखि 6 महिना अगाडि ऋण लिएर चेक 6 महिना पछाडिको ब्याक डेटको चेक काटेर ऋण चलाएर ब्याज तिर्या मान्छेको चेकको डेटभन्दा अगाडि दिएको पैसालाई कानुनले देख्दैन, कानुनले देख्दैन, अनि पछाडिको मात्रै चाहिने। अब न्याय भयो त्यहाँ 6 महिना 60% ब्याज लगिसक्यो, बाँकी रहेको 40%लाई लिएर गएर सरकार जरिवाना खाने, उसलाई हर्जना जरिवाना सहित जेलमा झाक्ने, भएको पैसा उसले फिर्ता लगिसक्यो मिटर ब्याजीले। यो हालत छैन।
होइन, त्यस्ता त एकाध केस होला नि त, टन्नै हुन्छ।
एक हात 3/4, 3/4 एक हात भएको भए त त्यो मती बिग्रियो, अलिकति मिलाएर गर्नु पर्थ्यो भन्न पाइहालिन्थ्यो नि। दुई चारवटा केसहरू त सबैलाई कानुन एउटै हुँदैन। राशिफल मर्नेको पनि त्यही हुन्छ राशि, त्यो दिन बिहान लेख्या हुन्छ लाभ भनेर, एउटा मर्छ अर्को जन्मिन्छ त्यही राशिमा, 12वटा राशिमा जम्मै बस्नुपर्छ। त्यो त जम्मैलाई मिल्दैन त हामीलाई थाहा छैन। ज्योतिषीहरूले वा भिडियो बिक्छ भनेर हाल्या हुन्छ नि त बिहान जुरुको उठे पछाडि जेठ महिनामा कर्कट राशिहरू, यी 5 राशिहरू मालामाल हुँदैछन् होइन। सूर्य आफ्नै राशिमा आइपुगेका हुनाले 5 राशिहरू मालामाल, हरेक महिना 5 राशि मालामाल। वर्षमा 12 पञ्चे 60, 12वटा राशि हुन्छ, 12 महिना हुन्छ, 5वटा राशि दरले गर्दाखेरि हरेक पटक भागसर गर्दा वर्षको 5 चोटि मान्छे मालामाल हुनुपर्छ। कतिचोटि मालामाल भयो अहिलेसम्म? मालामाल हुन्छ, 5 चोटि मालामाल भयो भने त जिन्दगीभर काम गर्नु पर्दैन हो। एकचोटि भयो वर्षमा 5 चोटि हुन्छ मान्छे, 5वटा राशि पुग्छ? त्यो पुग्दैन। मर्ने जन्मने त्यही हुन्छ एकै ठाउँ, त्यो स्वीकार्योक्त हुन्छ क्या। तर हामीले भनेको चाहिँ के हो भने एकजनालाई पनि अन्याय हुनु हुँदैन कि कानुनबाट चाहिँ, भनाइ त्यो हो मेरो।
एकदम सर, अलिकति यो संसदकै लफडालाई म थोरै यहाँ जोड्ने मात्र, जस्तो तपाईँले अघि भनेकै कुरामा पनि बालेन संसदमा जानुपर्छ, जवाब दिनुपर्छ, तर बालेन आउनै पर्छ भनेर ढिट जुन छ नि, हर्क साम्पाङ त उठेरै हिँडिसके, चिच्याइसके।
त्यो वाहियात हो। एउटा कुरो के हुन्छ भने प्रधानमन्त्रीले पाउने अधिकार कस्तो हुन्छ भने अर्को व्यक्ति मार्फत पनि पठाउन पाइन्छ, लिखित जवाफ दिएर पठाउन पनि पाइन्छ, कानुनमा व्यवस्था छ, त्यो जरुरी पनि छ। किनभने प्रधानमन्त्रीको जिम्मेवारी सदनमा बसेर गफ सुन्ने मात्र होइन। त्यसकारण सदनमा उठेका क्वेसनहरूलाई क्युमुलेटेड गरेर राखेर त्यसको एकमुष्ट वर्षको महिनाको अन्तिममा गएर म जवाफ दिन्छु, त्यो पनि पाइन्छ। जवाफै दिन्न भन्न चाहिँ पाइएन, जवाफ लिखित रूपमा पठाउन नि पाइन्छ, जवाफ दिनलाई व्यक्ति तोकेर पठाउन नि पाइन्छ।
होइन, व्यक्ति त हुँदैन भनिसके त हिजो।
हुँदैन भने भनेदेखि अब कानुन अनुसार आऊ भनेर भनिदिन पाइन्छ। मैले जवाफ अब मसँग आज आधी घन्टा समय छ, आधी घन्टा म यो कुराहरूको जवाफ दिन्छु, बाँकी जवाफ मेरो तर्फबाट फलानले दिन्छन्, कारिन्दा तोक्न पाइन्छ। नियम 38
कानुन सङ्गत हो यो कुरो
हो नि। तपाईँ राष्ट्रपतिबाट आएको पत्र राष्ट्रपति जहिले नै आउँदैन नि त, सदन जहिले नि सदन दुईचोटि खुल्ने र बन्द हुने हुन्छ होइन।
हो।
सदन खोल्दाखेरि पनि राष्ट्रपतिको सम्बोधन चाहिन्छ र सदन बन्द गर्दा पनि सम्बोधन चाहिन्छ, चाहिन्छ नि, हो कि होइन भनौँ न।
चाहियो हो।
अनि खुले पछाडि पनि सम्बोधन गर्नुपर्छ। तर यो बजेट अधिवेशनमा नीति तथा कार्यक्रममा राष्ट्रपति आउने चलन छ। अरू बेलाका विशेष अधिवेशन अथवा हिउँदे अधिवेशनहरू, विधेयक अधिवेशनहरू आउने बेलामा हरेक पटक प्रधानमन्त्रीको त्यो राष्ट्रपतिको आएर सम्बोधन गर्दैनन् सदनमा। राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र सभामुखले पढेर सुनाउने हो, प्रधानमन्त्रीको कार्यालयबाट आएको पत्र पढेर सुनाउने हो। चित्त बुझेन भने चाहियो भन्ने हो। चाहियो भन्दाखेरि जवाफ दिनु प्रश्न उठे पछाडि जवाफबाट बाहिर जान पाइँदैन, बालनले चुप लाएर बस्न पाइँदैन। पदभार ग्रहण गरेको छ, पद हुनलाई चारवटा कुरा चाहियो, काम, कर्तव्य, अधिकार र जवाफदेहिता। जवाफदेहिता शुद्ध जोडिए पछाडि मात्रै पद हुन्छ। त्यो जवाफदेहिता भिरिया हुनाले पदभार भन्या हो। कुर्सीका चार खुट्टा हुने, एउटा मात्रै नगरे पछाडि त्यो काम छैन, सरकार गयो सकियो ढलो। प्रधानमन्त्री काम छ
छैन नि, हामीलाई त काम गर्नै चाहियो नि,
अनि कर्तव्य पालना नगर्ने प्रधानमन्त्री हुन्छ? प्रधानमन्त्रीले काम र कर्तव्य पुरा गर्नका लागि अधिकार भएन भने प्रधानमन्त्रीले केही गर्न सक्छ?
सक्दैन नि, कहाँबाट
ल बालेनलाई हामीले काम गरेका देख्यौँ होइन, अहिलेसम्म 45-46 दिन भयो, दैनिक कार्य सम्पादन भइरहेको छ होइन, काम गरिरहेका छन्, कर्तव्य पालन गरे होइन, जनतालाई कानुन छिटै चाहियो भनेर अध्यादेश ल्याए, जनताको कर्तव्य मार्फत पर्छ होइन, त्यो छिटो कानुन ल्याइदिए हो नि त।
छ।
अर्थ जेसुकै भए पनि अध्यादेश ल्याउन संविधानले लिएर आएर कसैलाई चित्त बुझ्ला नबुझ्ला, तर संवैधानिक तवरबाट लिएर आएको हो कि होइन। अध्यादेश ल्याए पछाडि यो कर्तव्य हो कि होइन, जनतालाई छिटो न्याय दिउँ, छिटो सेवा सुविधाहरू दिउँ, सहजीकरण गरौँ, मलाई निजी सुविधा चाहियो भनेर ल्याएको र अध्यादेश होइन नि। त्यसकारण यसलाई कर्तव्य पनि पुरा गरेकै मान्नुपर्छ। अधिकार देखिहाल्नुभयो, सुतिया मान्छेले उठेर जा भाइ भनेर घर भत्काइहाल्यो, यहाँभन्दा अधिकार कति थपिदिनु
होइन, त्यो अधिकार हो र भने
हो कि? अधिकार नभएको भएदेखि अहिले ल तपाईँले मैले गएर डोजर लाएर अर्का घरमा छुन सक्छौँ? सार्वजनिक ठाउँमै भए पनि सकिन्छ? पाइन्छ? पाइँदैन नि। सरकारले आफैले अख्तियारीपूर्वक गएर भत्काएको हुनाले अहिले जम्मैले कुम्लो कुतुलो बोकेर हिँडे, कुन चाहिँले गएर मेरो घर भत्काइदियो सरकारले भनेर मुद्दा हाल्न गएछन् र सार्वजनिक जग्गामा परेको सुकुम्बासी बस्तीमा म बास बसेको, म हुर्केको पढेको, मैले लगानी गरेको घरको क्षतिपूर्ति दिनुपर्छ, त्यसको डोजरले किन भत्काएको भन्दै गएर कोही पाउँछ र कोही पाउँदैन नि। भनेपछि यो अधिकार हो। अब बाँकी हो जवाबदेहिता, माग्या सदनले त्यही हो। अब जवाबदेहिता चाहिँ रवि लामिछानेले ताल चलाएर ट्याङ्गा हालेर राखेको छ।
के भने त्यो सर? रविले के गर्यो त्यो फेरि?
अब प्रधानमन्त्रीले जवाफ दिएनन् भनेदेखि हामी रवि लामिछानेलाई कराउने हो नि त, उसको जवाबदेहिता माग्ने हो नि त, नियुक्ति गरेर त रविले हो नि त। प्रधानमन्त्री भनेर चुनाव जित्नुभन्दा अगाडि नै हाम्रो प्रधानमन्त्री यही भनेर देखाएर र बालनको फोटो देखाएर हामीसँग भोट लगाए होइन, त्यो पार्टीको सभापति रवि होइन, 52 लाखले भोट हाले होइन। अनि रवि पार्टीको सभापति छन्जेल भोट मागेको, प्रधानमन्त्री घोषणा गरेको, आफैले राखेर घोषणा गरे हो कि पार्टीले रासोपाको तर्फबाट संसद दलको नेता बनाइदियो हो कि?
हो हो।
अनि राष्ट्रपतिले त संसद दलको नेतालाई पो प्रधानमन्त्री बनाएको त। संसदीय दलको नेता त रासोपाले बनाएको, रासोपाको अध्यक्ष रवि। जवाफदेहिता, जवाब चाहिन्छ। किन बनाएको बालेनलाई? कि बालेनले जवाब दिनु पर्यो, त्यहाँ गएर बोल्नु पर्यो, होइन? होइन भने रवि लामिछानेले किन बनाएको उसलाई सोध्ने हो, होइन? त्यो सोधिन्छ, होइन? अर्को त मैले अर्को पनि भनेको छु हिजो अस्तितिर, हाम्रो प्रधानमन्त्रीलाई नोबेल शान्ति पुरस्कारले सम्मानित गर्नु पर्यो भनेको छु मैले।
प्रधानमन्त्रीलाई के हो? कसैले हर्कलाई नोबेल पुरस्कार भन्छ, तपाईँ फेरि बालेनलाई?
होइन, नोबेल होइन नि, फेरि तपाईँ झुकिनुभयो। नबोल बोल्दैन त।
ए नोबेल चाहिँ
मलाई दुईजना मान्छेलाई होइन त्यति रिस नउठ्या तैपनि नाम राखेको छु क्या मैले, दुईजना मान्छे हेर्नुहोस् है।
दुईजना मान्छे। हजुर,
त्यो भनेको एउटा मटन काजी, अर्को भनेको टाइमरी खतिवडा,
दुइटै काङ्ग्रेसका।
दुइटै काङ्ग्रेसका, होइन? मैले उनीहरू दुइटाको यो नाम कसरी राखेको थाहा छ? जुरिया ठाउँ भनिदिन्छु नि म। तेरो बाउको टाउको भन्नुभन्दा हजुरको बाउको शिर भन्नु नि, सुन्दा त मजा आउँछ, कुरो एउटै हो क्यारे त।
हो,
रिसाउँदा हजुरको बाउ शिर भनिँदैन नि त, भनिन्छ र?
भनिँदैन।
होइन? तर यो शब्द चट्ट सुने, होइन, विभिन्न व्यक्तिहरूका अभिव्यक्तिहरू आउँछन्। एकजना प्रशिक्षकहरूले यो बोल्दै गरेदाखेरि सुनेको थिएँ। सुने पछाडि अनि मैले के भन्यो भने जहिले नि बाख्रो बाख्रो भन्छन् गगनलाई। बाख्रो भन्दा त यो केटालाई छोड्नु पनि भएन, किनभने यो जिम्मेवार व्यक्ति हो, जयकान्त सिक्रे नै हो, होइन? उसको हिँड्या चित्त नबुझ्या त भनेको छ नि त यो जयकान्त सिक्रे। तर कति बाख्रो भन्छ है, बाख्रो खाएको छैन भनेपछि मटन काजी भन्ने। बाख्रो भन्नु र मटन काजीमा त धेरै फरक छ नि त। हजुरबाउ शिर भने सर हो नि त। घडी घडी भनेर रामहरिलाई गएको मैले टाइम हरि भने सुन्दा त घडी रामहरि घडी खतिवडा भन्नु र टाइम हरि खतिवडा भन्दा फरक पर्छ र?
होइन, अर्थ
कुरो त एउटै हो, होइन? तर नभन भनौँ भने त मलाई गाली गर्छ नि त जनताले। गगनलाई बाख्रो नभन भनौँ भने तेरो को भनिहाल्छ। रामहरिलाई त्यो घडी नभन भनौँ भने के भन्छ अर्काले? टाइम हरि भनी, होइन? झुकिएर पर्या हो, जान जान झुकिया हो, मिल्यो नि त, होइन?
अब के छ कुरो त्यो त आफ्नो ठाउँमा होला, होइन?
यो भएको हुनाले होइन, हरेक व्यक्तिहरूको विरोधै गर्नुपर्छ भने विरोध गर्दाखेरिका तरिकाहरू हुन्छन्।
हजुर,
विरोध सबै गर्न मिलो। मैले हर्क साम्पाङले कुरो उठाउन मिलेन भनेर कहिल्यै भनेकै छैन। केही कुरो भन्नु छ भने तपाईँको नम्बर खोजेर टेलिफोन गर्नु। ल अर्जुन, सुन्नु सुन्नु अर्जुनजी, पख्नुहोस् न अर्जुनजी, तपाईँले मलाई यो क्वेसन चाहिँ उठाइदिनुहोस् है, अनि तथा नाम मेरो जसरी गाली गर्नु नि भन्नु जम्मै।
होइन, संसदमै भन्ने हो।
तपाईँको प्रश्नको जवाब दिए हो नि त, जवाब दिन नपाउने बोल्नै नपाउने भनेको छ र। सदनमा जानु, यो कुरा चित्त बुझेन, यो के हो, टेबल ठटारै भन्नु ठिक छ, त्यो भन्नु पाइयो भन्नुहोस्, होइन? भएन गोष्ठी राख्नुहोस् या अथवा प्रवचन सेन्टर राख्नुहोस् अथवा कुनै एउटा केही कार्यक्रम राख्नुहोस्, होइन? दलको कार्यक्रम राख्नुहोस्, बौद्धिकहरूको कार्यक्रम राख्नुहोस्, त्यो कार्यक्रममा गएर भन्नुहोस् न। हिजोका हाम्रा दुईटा नेताहरू थिए नि, हाम्रो धुन्धकारी र गिरिबन्धु। धुन्धकारी र गिरिबन्धुले के गर्थे भने उनीहरू कार्यक्रम भोलिपल्ट पर्सिपल्ट लिएर गएर राख्थे। कहिले वाइसिएलले कार्यक्रम राख्थ्यो, केही नलाए सम्धि भेट्न जाँदा दिन वडा कार्यालयमा, होइन, वडाको उद्घाटन गर्ने कार्यक्रम राखेर भने पनि सरकारको हेलिकप्टर चढेर गएर सम्धि कहाँ फलफुल लिएर गएर सम्धि भेटेर आएको थिए नि त। तर सम्धि भेट्न भनेर प्रधानमन्त्री गएको त होइन, हेलिकप्टर चढेर गएको त वडाको कार्यक्रमलाई सम्बोधन गर्न।
होइन।
रेकर्डले के भन्छ? वडा कार्यालयमा के गर्न? कार्यक्रम सम्बोधन गर्न गए। दृश्यले के भन्छ? प्रचण्ड राज्य कोषको पैसाको हेलिकप्टर चढेर सपरिवार सम्धि भेट्न गएका थिए, होइन? बुढा सम्धिलाई भेट्न गए होइन, तर कार्यक्रम राखेका हुन्छ नि त। अर्को प्रचण्डको घर लिएर गएर यो नाटकै हो, नौटङ्की नै हो। अर्कोले आफ्नो कार्यकर्ता लिएर आएर त्यहाँ भनेको छ नि त, जवाफ दिए होइन, जवाफ दिए प्रश्नहरू छ नि, प्रश्न त जुवारी छ नि त।
उहाँहरूको जुवारी त लामो सिलसिला।
तर त्यो जुवारी फेसबुकमा लेखेर अनि कहाँ कहाँ राखेर आफ्नो उसा गरेर गरेन नि त उनीहरूले। हो, त्यो फेसबुकमा नराख, फेसबुकमा राखेर आफैले बोलेर प्रचार नगर। बोल्नु छ भने कसैलाई बोलाएर क्वेसन सोध्न लाऊ, त्यही क्वेसन सोध्न लाऊ, उत्तर देऊ न, त्यही क्वेसन र उत्तर जान्छ नि। मेरो तपाईँको भाइरल हुँदैन र समाचार अर्काले काटेर हाल्दा हुन्छ नि त। यतिको मान्छेको आफै समाचार पनि बन्छ। अब ए बाबा, कि मलाई हर्क साम्पाङले भन्नु पर्यो मेरो फेसबुक मोनिटाइज छ, फेसबुकबाट मलाई राम्रो मनज्ञ कमाइ हुन्छ, त्यो भएको हुनाले मैले दिनमा 10वटा जति पोस्ट गर्नुपर्छ, जति पोस्ट गर त्यति राम्रो कमाइ हुन्छ भनेर भन्नु पर्यो मलाई। अनि कमाइको निम्ति गरे भए त पेसा गर्न हुँदैन किन भन्नु मैले? होइन भने सरकारलाई विरोध गरेर 115वटा स्ट्याटस लेखेर बस्ने छैन नि जरुरी।
होइन, उहाँको शैली नै हो नि, आफ्नो आफ्नो हुन्छ नि।
त्यो शैली पाइँदैन, त्यो शैली राख्न पाइएन जिम्मेवार पदमा बसेपछि।
तपाईँ बोल्नुहुन्छ, उहाँ लेख्नुहुन्छ।
अहिले हर्क साम्पाङ र बालेन शाहले फेसबुकबाट एउटाले अर्कालाई तथा नाम भन्दै गाली गर्न थाले भने त्यसबाट अनि त्यसपछि के हुन्छ अरे, घोटो परेर बस्छ नि मान्छे शौचालय नभएको ठाउँमा गाउँघरतिर भित्ता, अनि त्यति बेला के हुन्छ, ऊ त निहुरेर बसिया हुन्छ, अनि देख्नेलाई लाज हुन्छ क्या, त्यो हामीलाई लाज भयो कि जनतालाई लाज हुने काम गर्नु भएन नि त दुइटाले झगडा गरेर। अहिले हामीले शेरचन्द ओलीलाई मुख छोड्न पाएको किन? उनीहरूले एउटाले अर्काको इज्जत राखेको थियो भने हामीले बेइज्जत गर्नै नसक्ने। अब उनीहरूले उडाइसके पछाडि त्यो धुलोलाई छारो भन्न के गाह्रो छ हामीलाई? उडाएका त तिनले हो नि। हो, त्यो भएको हुनाले आफैले सकेन, उडाए तिनीहरूले।
उनीहरूको इज्जत आफैले सके।
मैले धुलोलाई छारो भन्ने, हामीलाई के गाह्रो त्यति भन्न? उनीहरूले धुलो बनाए, हामीले छारो भन्यौँ।
हर्क र हर्क जस्तो बालेन हर्क त फेरि आशा गरेका मान्छे त हुन् नि सर।
ए बाबा, मैले अहिले होइन पहिल्यै राखेको छु। यो देशमा काम गरौँ भन्ने हुटुटी भएका दुईटा रहेछन्, नामै राखेर भनेको छु नि। त्यो पनि तुलना गर्नलाई। शेरचन्द ओली हो, तिमीहरूलाई त अब बालेन र हर्क भनेर त के तुलना गर्नु? बालेन र हर्कसँग तिमीहरूको त छेउमा पनि आउँदैन हो, तिमीहरू जस्ता बेजतीहरू। यी केटाहरूको त इज्जत गर्नुपर्छ, राख्नुपर्छ। तिमीहरूलाई उनीहरूसँग तुलना गर्नलाई पहिला यी केटाहरूलाई घटाउनुपर्छ, वेट, अनि बल्ल तिमीहरूसँग तुलना गर्न सजिलो हुन्छ। र्यापे र ढ्याके जतिको पनि मती तिमीहरूको छैन हो देश बनाउने हुटुटी भनेर भनेको थिएँ। र्यापे भने र्यापेन्द्र अहिलेका प्रधानमन्त्री, ढ्याके भने ढुङ्गा बोक्ने हर्क। उनीहरूसँग तुलना गर्नलाई घटाएको नाम मैले त्यो उनीहरूलाई तल झारे पछाडि त बल्ल बराबर भयो नि त शेरचन्द ओली, त्यसरी राखे। अब त्योभन्दा नि पत्रो भइदियो भने मेरो त्यत्रो आन्तरिक चाहना के भयो भन्नुहोस् त? कुठाराघात भएन होइन? अहिलेको हिजोको ओली र प्रचण्ड र अहिलेको I love you र वज्र स्वाट, यो के थियो? उस्तै भएन भने होइन?
हजुर,
जिसे डरते थे वही बात हो गई।
अहिलेका माननीयहरू त्यस्तो चाहिँ एनर्जेटिक छन्, युवा छन् भनेर यो त हामी त प्रशंसा गर्छौँ नि त सर।
छन्, इनर्जेटिक पनि छन्, इन्टेलिजेन्ट पनि छन्, राज्यलाई केही गरौँ भन्ने चाहना भएका नि छन्, जनताबाट अनुमोदित पनि हुन्, सबै हुन्, अनि माइतीघर मण्डलाका प्रडक्ट पनि हुन्। अनि काहीँ कतै नअटाएर अरू पार्टीले यस्तालाई सङ्गत गर्नुभन्दा कामै छैन, यिनलाई बाहिर निकाल्दै हुन्थ्यो, यी चाहिँ छेउमा नराखौँ, यिनीहरूबाट बरु चुनाव हारियोस् तर यो चाहिँदैन। अब त्यसले पनि टिकट पाइकन जितेर आइदिएको छ यहाँ। छ नि त, अरू पार्टीबाट गएर त्यहाँ गएर जिते आएनन्। हरकत कस्तो भन्ने कुरो थाहा छैन, हामीले नचिनेको, यो समाजभन्दा बाहिरबाट आएका हुन् र यी होइन, नदेखे हो र हामीले। अहिले रासोपाले होइन त्यो साङ्लोले बाँधेर नराखे भयो नि, हिजै सिङ्गल सिङ्गल भन्ने मान्छे थियो त्यहाँ,